एउटा महिलालाई तिमीले सपोर्ट गरेर जिरो लेभलदेखि जति कुरा मलाई थाहा
यो ऋतु छेत्रीले माथि बोलाउँ त एकचोटि, त माथि आएर बोल त, यसलाई त माथि आएर बोल त।
भन्दै भाउजूको साथ दिएको जसो गरेर
पापी गाडी त मासल मादर छु, माथि आइज, नबोल है,
गाली गर्छ।
माथि आइज त। ऋतु छेत्री माथि आइज। मासल बेस्या तेरा बाउको पापी। हँ त तिमीहरू रन्डी जस्तोले गर्दा पाप हुने भनेको, पापी हुने भनेको। ल म त त्यही भन्नु, बुझिस्?
कसैलाई अपशब्द नबोल त भयो, चुप लाग।
होइन क्या दिपा दिदी, दिपा दिदी, ए दिपा दिदी,
बाउको स्याङ्जा, तेरा बाउको स्याङ्जा, तेरी आमाको स्याङ्जा।
हजुर।
देबिका एकछिन है, देबिका एकछिन। तपाईँले देविकालाई कहिलेदेखि चिन्नु मलाई थाहा छैन। देविकाको मैले फर्स्ट पिरियडदेखि नै मैले देविकालाई चिन्छु है। यहाँनिर आएर मान्छेले तेरो कारणले गर्दाखेरि यो भयो ऊ भयो त पापिन ठिक, तिमीलाई के थाहा छ? तिमीलाई के थाहा छ बे? के थाहा छ तिमीलाई देविकाको बारेमा? कुन हिसाबले देविका कदर गएको थियो, कुन हिसाबले त्यहाँनिर अहिले यहाँसम्म देविका अहिले बाँच्न सक्ने, सास फेर्न सक्ने खालको अवस्था भएको थियो, तिमीलाई के थाहा?
यस्तो के जान्नु?
थाहा छैन भने तिमीहरू यहाँनिर आएर बोल्दै नबोल। तिम्रो जसलाई माया लाग्छ, जसलाई सपोर्ट गर्नु मन लाग्छ त्यहाँ गएर सपोर्ट गर, त्यहाँ गएर बोल।
यस्तो
दिपा दिदी, कुनै दिन तपाईँ पनि शिकार हुनुभएको छ है। म आज फर्स्ट टाइम दिदी, दिपा दिदी म तपाईँसँग बोल्दैछु होइन।
एउटा कुरा
कुनै दिन तपाईँले नगरेको गल्तीलाई पनि तपाईँले शिकार हुनुभएको छ, हेर्नुहोस्।
मैले भने त बहिनी, मैले कस्तो हुन्छ भने मैले
म चाहिँ नि कमेन्ट ल्याएर तिम्रो आउने किन यहाँ?
यस्तो हो, सामाजिक सञ्जाल हामीले चलाएका छौँ। सामाजिक सञ्जालमा कति कुरा गाली पनि खानुपर्छ, ताली पनि खानुपर्छ, त्यो कुरालाई मध्यनजर गर्नुपर्छ। कति कुरा हामीले बोल्दै गर्दा कति राम्रो मान्छे
अनि के दिपा दिदी, मैले बिचमै कुरा काटेँ नि, भुसिया कुकुरहरूलाई थाहा छैन देविका कुन अवस्थामा गएको थियो, कुन चिजको कम्प्रोमाइजमा, कुन चिजको कम्प्रोमाइजमा लाइफ स्टाइल परेको थाहा छैन रे।
यस्तो के यस्तो हो, सबैजनालाई तिमीले बुझ्यौ, दुई चारजनाले बुझ्नु भएको छ, तिमीले बुझ्यौ, दुई चारजनाले बुझेर आज देबिका यत्तिको इस्टाब्लिस भएको छ। जसरी अघि एउटा वर्ड तिमीले एउटा
पहिला दिदी, पहिला मर्नु लागेको थियो देबिका, मर्नु लागेको त्यसको अनुहार, देविकाको अनुहार पहिला हेर्नु लागेको थिएन, अहिले कति राम्रो भएको छ।
मैले बुझेको छु,
तिमीलाई त्यो डाहा लागेको अरे।
मैले बुझेको छु। देविकासित म पहिले कनेक्ट पनि भएको थिएँ। कति कुरा अहिलेसम्म स्टिल now म यति कुरा प्राउडली भन्छु, मैले नबोल भनेपछि ऊ बोल्दिनँ, चुप लागे त चुप लाग्नुपर्छ भने चुप लाग्छ। अर्को कुरा तपाईँले एउटा एकदम गुड पोइन्ट उठाउनुभयो, कोही भिक्टिमलाई लिएर हामी सँगसँगै हिँडिरहेछौँ भने त्यसको पर्टिकुलर त्यसको गन्तव्य नपुग्दासम्म हामीले सहयोग गर्नुपर्छ भनेर जुन हिसाबले कुरा गर्नुभयो, एकदमै सही कुरा गर्नुभयो। अहिलेको यो सिनारीमा पनि जसरी सावित्रा भाउजूको तपाईँले नाम लिँदै गर्दा म चाहिँ के भन्छु भने उहाँहरूको नितान्त आन्तरिक मामला, फ्यामिली मामला हो, थियो र हो पनि। र अर्को कुरा म के भन्छु भने उहाँहरूको आन्तरिक मामला र फ्यामिली मामला उहाँहरूले कुन तरिकाले कानुनी पाटोमा जानु भएको छ त्योसित हामीलाई सरोकारको विषय रहेन। त्यो न्यायालयले दिने कुरा हो। भोलि न्यायालयले जे भन्छ त्यो कुरा हाम्रो लागि सिरो पर्छ। तर भाउजूको केटाकेटीको लागि र भाउजू सबल बन्नको लागि तपाईँहरू यहाँ जो जति उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई भाउजूको माया लाग्छ या सानो बच्चाको माया लाग्छ भने प्लिज आर्थिक सहयोग पनि तपाईँहरूले भाउजूलाई गर्न सक्नुहुन्छ। म चाहिँ यो भन्न चाहन्छु।
सही हो।
दिपा दिदी, आर्थिक सहयोग तपाईँहरूले गर्न सक्नुभयो भने एटलिस्ट त्यो लेडिजलाई एउटा यो सावित्रालाई कमसेकम एउटा गएर मनले त शान्त दिनुहोस् न तपाईँहरूले। सबैजना मान्छे धनी नहोला, कोही त गरिब होला नि, मनले त शान्त दिनु न। त्यो गएको छ है फल्ना फल्ना फल्नाको ब्लडमा गएको छ, त्यो पनि कमसेकम गतिले होला, त्यहाँ गएर त्यो पनि यस्तै राति 12-1 बजी घर छोड्ने भन्ने राँडहरू पनि यही छन्। के भन्नुहुन्छ दिदी तपाईँले?
यस्तो हो, सबैजनालाई परिभाषा दिन सकिन्न। एउटा महिला हो, दुईटा बच्चाको आमा हो, त्यो आमा भनेको धरती हुन्छ। हरेक महिला आमा हुन्छन्, तर हरेक आमा चाहिँ छोराछोरीको लागि राम्रो गर्ने आमा हुँदैनन्। तर त्यो आमामा एउटा सावित्रा पनि पर्नुहुन्छ कि एउटा आमाले दुईटा बच्चाहरूलाई राम्रो तरिकाले सङ्घर्ष गरेर पाल्दै हुनुहुन्छ, अर्काका जुठा भाँडा माझेर पाल्दै हुनुहुन्छ। Please keep supporting Sabitra. उहाँहरूको केस के छ, कानुनी पाटोमा जे हुन्छ होइन, त्यो आफ्नो ठाउँमा रह्यो। हो, मलाई केस परेको थियो, केही प्रब्लम
सुभाष, हाई सुभाष, सुभाष मैले हिजो कुरा गरेको थिएँ, फेरि आज पनि कुरा गर्दै सावित्रा बस्नेत, उहाँलाई चाहिँ मैले सपोर्टको बारेमा हिजो कुरा गरेको थिएँ नि, सावित्रा बस्नेत चाहिँ उहाँलाई फलो गरेर चाहिँ प्रत्येक भाइ, मेरो भाइ सबैजना एउटा अब सबै नाम नखोलौँ, सावित्रा बस्नेतलाई सबैजना हेल्प गरौँ है, तिमीहरूले मेरो नाम राखिदिउ।
म चाहिँ के भन्छु, उहाँहरूको आफ्नो आन्तरिक कानुनी पाटो, पारिवारिक मामला हो, जे होस् त्यो उहाँहरूको पाटो रह्यो, भोलि न्यायालयले दिने कुरा हो होइन, त्यो कुरा मतलब भएन। तर तपाईँहरूले प्लिज
त्यो पर्दैन परेर ब्लक हानिदियो, त्यो ब्लक हानिदियो, त्यो पर्दैन परेर।
के अरे तपाईँहरूले चाहिँ म चाहिँ के भन्छु भने प्लिज सावित्रा भाउजूको अहिले आर्थिक अवस्था भन्दा आर्थिक अवस्थालाई सबल बनाउन जो जति हुनुहुन्छ तपाईँहरूले प्लिज आर्थिक सहयोग गर्नुहुन्छ भने उहाँलाई इनबक्समा म्यासेज गर्नुहोस्, क्युआर माग्नुहोस्, पठाइदिनुहोस्। तपाईँहरूको सानो रकमले उहाँहरूको केटाकेटी, उहाँको केटाकेटी र उहाँलाई पनि अलिकति केही सहज हुन्छ। हेर्नुहोस्, हामीले एकछिन होटलमा गएर चिया कफी खाँदा 1000 2000 सकिन्छ, हजुरको 1000 2000 100 200ले पनि उहाँलाई एकदमै धेरै राहत हुन्छ। प्लिज सपोर्ट चाहिँ गरिदिनु।
दिपा दिदी, हजुरलाई एउटा कुरा थाहा दिपा दिदी?
हजुर।
मैले सावित्रालाई धेरैचोटि भेटेँ है। एकचोटि फर्स्ट टाइममा भेटेँ, सावित्राको पुरै दिल दिमाग होस हवस के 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 भन्छ नि।
हजुर।
फर्स्ट टाइम भेट्दाखेरि उसको दिल दिमाग होस हवासले केही काम गरेको थिएन। मैले उसलाई बानेश्वरमा भेटेको थियो। सावित्रालाई पर्सनल गरेर सोध्नु, अब त यहीँ सोधे पनि हुन्छ। उसले बिचरा एकातिर बोल्दैछ भने एकातिर टोलाएर बस्ने खालको अवस्थामा मैले उसलाई त्यसलाई भेटेको थिएँ कि मैले सावित्रालाई है।
हजुर।
अनि पछि हुन्छ नि दिदी, हामीले सहयोग गर्न नसकौँला होइन, हो हामी पनि गरिब होला, तर कम पैसाको हिसाबले उसलाई सहयोग गर्न नसके पनि दिदी एउटा मानवताको हिसाबले बोल्ने त हामीले हेल्प गर्न सक्छौँ नि त। ल टेन्सन नगरी नानी, हामीसँग त भन्न सकिन्छ त, सकिँदैन र?
हो, एकदमै सकिन्छ पनि। अर्को कुरा तपाईँहरूले साँच्चीकै मोरल सपोर्ट, त्यसपछिबाट आर्थिक सपोर्ट, फिजिकल्ली सपोर्ट तपाईँहरूले दिन सक्नुहुन्न भने प्लिज उहाँलाई ब्याड कमेन्ट गर्ने, टिगर गर्ने, नराम्रो भन्ने प्लिज नदिनु।
त्यो ब्याड कमेन्ट गर्ने अधिकार पनि यहाँ छैन क्या। ब्याड कमेन्ट गर्ने अधिकार कसैलाई पनि छैन। कसम दिपा दिदी, सावित्रालाई गएर सोध्नुहोस्, सावित्रालाई मैले जुन अवस्थामा भेटेको थिएँ त्यो अवस्थाभन्दा पनि धेरै मुभ अन भएको छ। यो मुभ अन भएको बेला पनि यो मुभ अन बेला बाहिरबाट मान्छे अरू मान्छे आएर उसलाई ब्याड कमेन्ट नगर्नुहोस् तपाईँहरू।
मैले त बहिनी म एउटा कुरा भन्छु, भाउजूलाई मैले एकचोटि कहीँ भेटेको थिएँ, भाउजूलाई थाहा छ। त्यसपछिबाट राति 10 बजे ए 12 बजे कलङ्कीमा भेटेको हो है भाउजू। त्यसपछिबाट अस्ति मैले अदालत भेटेको
उसलाई दिपा दिदी, मैले सावित्रालाई भेट्ने बेला म सावित्रालाई भाउजू भन्दैन, म सावित्रालाई सावित्री भन्छु।
मात्रै
सावित्रालाई भेट्ने बेला उसले औषधि खान्थ्यो दिदी, तपाईँलाई थाहा, औषधि खाँदै थियो,
राति राति पोइ छोडेर हिँड्ने। अनि के ए बा तपाईँलाई थाहा छ, तपाईँले अर्काको पोइ छोडेर हिँड्नु, उसले दुईटा बच्चाको आमा हो, दुईटा बच्चा सम्हालेर बसेको छ।
औषधि खाँदै थियो त्यति बेला उसले।
तपाईँहरूलाई यो कमेन्ट गर्न अलिकति पनि हिंसाबोध हुँदैन? यो टाइप गर्दा तपाईँको मन रुँदैन? तपाईँ पनि कसैको आमाको 9 महिना पेटमा बसेर जन्मेको बच्चा हो के?
होइन होइन दिदी, दिपा दिदी।
यति त सोच्नु त।